सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आइसकेको छु। यो समय जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट भएर तपाई गइराख्नु भएको भए तापनि यदि मलाई आजको दिनमा सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी परमेश्वरको वचन है, हामी येशू ख्रीष्टले गालीलमा गर्नुभएको दोस्रो आश्चर्य कर्म, त्यो हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछ। आउनुहोस् न, हामी सुसमाचारको पुस्तक यूहन्ना हामी 4 अध्यायको 43 देखि लिएर हामी 54 सम्म हेर्नेछौँ। म कुनै कुनै खण्डहरू यहाँबाट पढ्नेछु। तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। यो वचनलाई पढ्दै गर्दाखेरि मेरो हृदयमा आनन्दले भरिरहेको थियो। हाम्रो येशू कति महान परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ अति पवित्र परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक अवस्थाहरू उहाँ जान्नुहुन्छ अनि हामीलाई परमेश्वरसँग कसरी नजिक रहन उहाँले हामीलाई सहायता गर्नुहुन्छ। जस्तै प्रभु येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, जब मानिस बनेर उहाँ यस संसारमा आउनुभयो अनि यो संसारमा आउँदै गर्दा पनि उहाँ चुप्पो लागेर बस्नु सक्नु भएन। परमेश्वरको राज्यको बारेमा उहाँले सुसमाचार प्रचार गर्नुभयो, आश्चर्य कर्महरू गर्नुभयो। मानिसहरू त्यो टुटेको हृदय भएको मानिसहरूलाई फेरि पनि परमेश्वरसँग जोड्नुभयो। अनि उहाँ चाहिँ जीवित परमेश्वर। जसै हामी पढ्न चाहन्छौँ यूहन्नाको पुस्तक 4 अध्यायको 43 मा यसरी भन्दछ, अनि 2 दिनपछि त्यहाँबाट निस्केर उहाँ गालीलमा जानुभयो। कहाँबाट निस्केर भन्दै गर्दाखेरि नि प्रभु येशू, जब हामी यूहन्ना 4 अध्यायको तपाईँले सुरुदेखि हेर्नुभयो भने त मलाई मिठो घटना याद आउँछ है, मिठो लाग्छ। एक समय प्रभु येशू ख्रीष्ट एउटा पानीको इनारको जग्गामा प्रभु येशू ख्रीष्ट चाहिँ त्यहाँ बसिराख्नु भएको थियो है। अनि एउटा संसारबाट त्यागिएको स्त्री, सबै मानिसहरूको दृष्टिकोणबाट है एकदमै हेलित भएको एउटा सामरी स्त्री चाहिँ त्यहाँ आउँदछ। अनि त्यो स्त्री चाहिँ हेऱ्यो भने उसको चाहिँ यति साह्रो ऊ टुटेको अवस्थाबाट भएर गएको स्त्री, जसै उसले त्यो जग्गामा आयो अनि प्रभु येशू ख्रीष्टले परमेश्वरको राज्यको बारेमा, त्यो अनन्त जीवनको बारेमा, अब प्रभु येशूले चाहिँ सत्यताको कुरो, कसलाई चाहिँ मानिसले आराधना गर्नुपर्छ भन्ने कुरो प्रकट गर्दै गर्दाखेरि है, सुसमाचार प्रचार गर्दै गर्दा यो स्त्रीले आफ्नो जीवन चाहिँ येशूलाई दिएको कुरालाई हामी थाहा पाउँछौँ। मलाई मिठो लाग्छ है। अनि त्यति मात्र यहाँनिर हामी थाहा पाउँदैनौँ, यो स्त्रीले चाहिँ गएर उसमा प्रभु येशूले भन्नुहुन्छ, प्रभु येशूले उसको जीवनमा भइरहेको घटनाहरूलाई प्रभु येशूले बताइदिनुहुन्छ। अनि त्यो जसै त्यो कुरालाई उसले विचार गरेर चाहिँ ऊ त्यही पानीको इनारमा ऊ बस्नु सकिनन, ऊ कुदेर गाउँमा आएर उसले भनेको छ, हेर हामीले पर्खिएको चाहिँ अगमवक्ता उद्धारकर्ता चाहिँ आउनु भएको छ, ओ उहाँ चाहिँ आउनु भएको छ। उसले यति साह्रो हल्ला गरेको छ। त्यो सामरियाको त्यो गाउँमा मानिसहरू भेला भएको छ। अनि मलाई मिठो लाग्छ त्यहाँको मानिसहरूले, जब तपाईँले यूहन्ना 4:41 र 42 मा पढ्नुभयो भने भनेको कुरा मलाई मिठो लाग्छ, म पढ्न चाहन्छु। अनि अरू धेरैले उहाँको वचनको कारण उहाँमाथि विश्वास गरे। प्रभु येशू ख्रीष्ट सामरियाको गाउँमा आउँदै गर्दा उहाँ चुप लागेर बस्नु भएन। उहाँले परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको राज्यको बारेमा सुसमाचार प्रचार गर्नुभयो। यहाँ के भन्दछ, प्रभु येशू ख्रीष्टले बोल्नुभएको वचनहरू मानिसले सुने है। अनि के भन्छ, अनि उहाँमाथि विश्वास गरे। हालेलुया। सत्य परमेश्वर त आज हामीले डाँडा काँडामा खोजेर जानु पर्दैन रहेछ। सत्य परमेश्वर त हाम्रो माझमा हुनुहुँदो रहेछ, उहाँ जीवित येशू हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँ गाउँको मानिसहरूले थाहा पाए। अनि 42 पढ्न चाहन्छु। र त्यस आइमाईलाई तिनीहरूले भने, अब तिम्रो भनाइको कारणले होइन, तर हामी आफै विश्वास गर्छौँ, किनभने हामी आफैले सुनेका छौँ उहाँ साँच्चै संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले थाहा पायौँ। कस्तो मिठो कुरा है। जब त्यो सामरी स्त्रीले आएर भन्छ, ओ मुक्तिदाता आउनु भएको छ, हामीले पर्खिरहेको अगमवक्ता परमेश्वर त हाम्रो माझमा आउनुभएको। जसै उसले ठुलो स्वरले गाउँमा हल्ला गर्दै जाँदाखेरि मलाई मिठो लागेको कुरा, कोही व्यक्ति यीशु कहाँ आउँछ भने त्यो व्यक्ति रित्तो हात फर्किँदैन है। जस्तो परिस्थिति लिएर आए तापनि त्यो व्यक्ति परिवर्तन भएर जाँदछ। यहाँ हामी के थाहा पाउँदछौँ, यो स्त्रीले उसले गएर गाउँमा भन्छ है, हाम्रो परमेश्वर हाम्रो बिचमा आउनुभएको छ। तर मानिसहरूले यीशुले प्रचार गरेको कुरा सुन्दै गर्दा यीशुलाई आफ्नो जीवन दिएर उनीहरूले विश्वास गरे। अनि ती भिडहरूले के भन्छ, त्यो स्त्री सामरी स्त्रीतर्फ फर्केर, अब तिम्रो भनाइको कारणले मात्र होइन, तर अब चाहिँ हामी यसकारण विश्वास गर्छौँ किनकि हामीले साक्षात् मुक्तिदातालाई पाएका छौँ। हालेलुया। हामी आफैले उहाँले बोल्नुभएको कुरामा हामी विश्वास गर्छौँ। उहाँ साँच्ची नै प्रभु यीशु चाहिँ साँच्ची नै मुक्तिदाता हुनुहुन्छ भने के गरेका छौँ, हामीले थाहा पाएका छौँ।
हालेलुया। जसै यो सामरियाको गाउँमा प्रभु येशू ख्रीष्ट 2 दिनसम्म बस्नुभयो, त्यहाँ उहाँले सुसमाचार प्रचार गर्नुभयो अनि यति ठुलो परमेश्वरको महिमा त्यहाँ भएको छ। अनि यहाँबाट बिदा भएर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सामरियाबाट चाहिँ उहाँ निस्केर कहाँ जानुभयो? गालीलतर्फ जानुभयो। 45 मा यसरी भन्दछ, यसै कारण जब उहाँ गालीलमा आउनुभयो तब उहाँले यरूशलेममा चाडको बेलामा जे गर्नुभएको थियो ती सब काम देखेर गालिलीहरूले उहाँलाई स्वागत गरे, किनभने तिनीहरू पनि चाडमा गएका थिए। 46 ले भन्छ, त्यसपछि उहाँ फेरि गालीलको कानामा आउनुभयो। उहाँले त्यहाँ पानीको दाखमद्य बनाउनु भएको थियो। औ एकजना भारदार थिए जसको छोरो कफरनहुममा बिरामी थिए। बाइबलले के भन्दछ, जसै प्रभु येशू ख्रीष्ट सामरियाको त्यो गाउँमा सुसमाचार प्रचार गर्नुभयो, मानिसहरूले यीशुलाई विश्वास गरे, आफ्नो जीवन चाहिँ यीशुलाई खोलिदिए, उनीहरूको आफ्नो परिवार गाउँमा यीशुलाई स्वागत गर्दै गर्दा त्यहाँ महिमाको काम भयो। अनि उहाँ चाहिँ सामरियाबाट गालिलीमा जानुभयो। गालीलको जग्गामा है जाँदै गर्दाखेरि त्यहाँ पनि गालीलमा पनि मानिसहरूले प्रभु येशूलाई यति धेरै स्वागत गरेका छन्, किनकि त्यो गालीलको काना सहरमा चाहिँ प्रभु येशूले आज उहाँले पहिलो आश्चर्य कर्म चाहिँ त्यो गाउँमा, त्यो जग्गामा, त्यो ठाउँमा उहाँले गर्नुभएको थियो है। त्यो हामीले घटना हामी पढिरहेका छौँ। जब हामी यूहन्ना 2 अध्यायमा तपाईँले पढ्नुहुन्छ, त्यहाँ कानाको विवाहको भोज भनेर माथि शीर्षकमा दिएको छ। त्यहाँ आश्चर्य कर्म त्यो जग्गामा विवाहको भोजमा चाहिँ घटी कमी भइरहेको बेलामा आज परमेश्वर सर्वोच्च हुनुहुन्छ। यीशु चाहिँ महान परमेश्वर, हुन नसक्ने कुरो, असम्भव कुरोलाई पनि सम्भव गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टले देखाउनु भएको छ। अनि त्यो आश्चर्य कर्मलाई चाहिँ परमेश्वरले मानिसहरूलाई त्यहाँ भएको त्यो विवाहमा भएको मानिसहरूलाई शर्ममा पर्न दिनु भएन। अनि त्यो कुरो चाहिँ त्यहाँ मानिसहरूले, त्यहाँ जति पनि विवाहमा एटेन्ड गर्न आएका मानिसहरूले देखेका थिए, सुनेका थिए, अनि प्रभु येशूलाई महिमा चढाएका थिए। अनि फेरि प्रभु येशू ख्रीष्टले दोस्रोचोटि यो कानाको जग्गामा, त्यो सिटीमा उहाँ आउँदै गर्नु हुँदाखेरि मानिसहरूले प्रभु येशूलाई स्वागत गरेका छन्। हालेलुया। जहाँ जहाँ पनि प्रभु येशूलाई मानिसहरूले आफ्नो जीवन खोलेका छन् नि, आज उद्धारलाई पाएका छन्, छुटकारालाई पाएका छन्, चङ्गाईलाई पाएका छन्, त्यो बोझले दबिएको अवस्थाहरूबाट छुटकारा पाएका छन्। तर जुन जुन जग्गामा प्रभु येशूलाई चाहिँ मानिसहरूले ठाउँ दिएका छैनन्, त्यो जग्गाहरू चाहिँ त्यहाँ भएका मानिसहरू चाहिँ जस्ताको तस्तै रहेका छन्। आज म तपाईँहरूलाई यो बताउन चाहन्छु, जसले जुनै पनि व्यक्तिले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई चाहिँ निम्ताउनु भयो भने नि तपाईँको जीवन चाहिँ जस्ताको तस्तै चाहिँ रहँदैन। हालेलुया। हाम्रो जीवन बदलिनेछ, हाम्रो आत्मिकी अवस्थाहरू बदलेर जानेछ, हाम्रो शरीरको अवस्थाहरू बदलेर जानेछ, हाम्रो सोचाइहरू परिवर्तन हुनेछ। हामीले चाहिँ नि शरीरको कुरोहरूको पछि कुदिराख्नु पर्दैन, किनकि आनन्दको परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यहाँ मलाई मिठो लागेको छ है, प्रभु येशू ख्रीष्ट चाहिँ त्यो जग्गामा आउनुभयो, कानामा आउनुभयो। अनि त्यहाँ आउँदै गर्नुहुँदा नि एकजना अफिसरको छोरा चाहिँ, अफिसरको छोरा पनि प्रभु येशू ख्रीष्ट त्यो जग्गामा आउनु भएको छ भनेर उसले सुनेको हुन्छ। 47 ले यसरी भन्छ, येशू यहूदियाबाट गालीलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए औ आएर तिनको छोरा निको पारिदिनुहोस् भनी बिन्ती गरे, किनभने त्यो मर्नै आँटेको थियो। प्रभु येशू ख्रीष्ट चाहिँ त्यो कानाको गालील त्यो जग्गामा आउनु भएको छ भन्ने कुरो सुनेर चाहिँ यो अफिसर चाहिँ प्रभु येशूलाई त्यहाँ भेट गर्न आएको छ। हालेलुया। उसको हृदयको पीडा चाहिँ प्रभु येशूलाई देखाउन आएको छ। उसको त्यो भइरहेको अवस्था नि, ऊ चाहिँ अफिसर त हो, तर उसको छोरा चाहिँ कफरनहुम भन्ने जग्गामा चाहिँ सिकिस्त बिरामी परेको, मर्न आँटिरहेको, एकदमै दुःखद अवस्थामा भइरहेको थियो। त्यो पीडा, त्यो बोझलाई लिएर, त्यो दुखाइलाई लिएर चाहिँ यो अफिसर चाहिँ प्रभु येशू कहाँ आएको छ। हालेलुया। यसै कारण प्रभु येशूले के भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका म कहाँ आऊ। आज हामी त्यो भित्र मान्छेलाई हेर्दा बाहिर सबै हामी ठिक्क देख्छौँ, तर भित्र अवस्थाहरूमा बिचल्नी भएको, दुखाइमा गइरहेको, पापले लदिरहेको, एक्लिरहेको हरेक अवस्थाहरूलाई परिवर्तन गर्न प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। जसै हामी उहाँ कहाँ आउँदछौँ, हामी कहिले पनि रित्तो हात फर्किनु पर्दैन। यो व्यक्ति पनि, अफिसरको पनि आफ्नो एउटा सन्तान चाहिँ बिमारी मर्नै लागिरहेको अवस्था भइरहेको थियो। यसै कारण उसले सबै कुरोलाई छोडेर येशू कहाँ आएको छ। हालेलुया। तपाईँ पनि कहाँ सत्य परमेश्वर हुनुहुन्छ? कसले मलाई यो दुःखबाट हटाउने, कसले मेरो हृदयको आँसुलाई देख्ने, कसले मेरो यो टुटेको अवस्थालाई बुझिदिने, कसले मलाई अँगाल्ने, कसले मेरो परिस्थितिलाई बदलाउने, को चाहिँ सत्य परमेश्वर छ भनेर खोज्दै हुनुहुन्छ भने प्रभु यीशुले भन्नुभयो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हालेलुया। ओ त्यो विश्राम दिनुहुने सृष्टिकर्ता परमेश्वर, अनन्तको परमेश्वर कहाँ चाहिँ यो व्यक्ति आएको छ। उसले आफ्नो सबै कामहरू पन्साएर, यहाँ कस्तो मिठो छ, फेरि पनि म पढ्न चाहन्छु। 47 ले के भन्छ, यीशु यहूदियाबाट गालीलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए औ आएर तिनको छोरा निको पारिदिनुहोस् भनी बिन्ती गरे, किनभने त्यो मर्न आँटेको थियो। यो व्यक्तिले चाहिँ, अफिसरले चाहिँ आएर के भन्दैछ, उसको छोरा चाहिँ मर्न लागिरहेको छ, बिन्ती बिसाइरहेको छ, प्रार्थना गर्दैछ, यानि कि अनुरोध गर्दैछ। उसले परमेश्वरलाई नि, सृष्टिकर्ता परमेश्वरलाई आफ्नो भित्र हृदयको त्यो दुखाइलाई देखाइरहेको छ। आज त्यो भित्र कसैले थाहा नपाएको अवस्था चाहिँ उसले प्रभु येशूलाई देखाइरहेको छ। हालेलुया। कस्तो मिठो लागेको कुरा। तपाईँलाई पनि यो मौका छ, तपाईँ पनि आउनुहोस् है। प्रभु येशू ख्रीष्ट चाहिँ आनन्दको परमेश्वर, उहाँले हाम्रो हृदयको अवस्थाहरू मात्र परिवर्तन गर्नुहुन्न, उहाँले हामीलाई उद्धार मुक्ति मात्र होइन, हामीलाई स्वर्ग जाने बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यो निश्चयता, त्यो कन्फिडेन्ट हुनुहुन्छ। येशू चाहिँ महिमाको परमेश्वर हुनुहुन्छ। यो कुरो चाहिँ यो व्यक्तिलाई, उसलाई थाहा भयो, उसले अफिसर त उसले अरू कहाँ पनि गएको थियो होला सहायताको निम्ति, कतैबाट सहायता पाएको थिएन होला, तर जो चाहिँ साँचो परमेश्वर, जसले चाहिँ आश्चर्य कर्म गर्नुभएको छ भन्ने कुरो, जसमा चाहिँ त्यो शक्ति छ भन्ने कुरो यो व्यक्तिले जानेको कारणले प्रभु येशू कहाँ आएर अन्तर्विन्ती गर्दैछ। प्रभु येशूलाई आफ्नो दुःख बताइरहेको छ कि उसको छोरा चाहिँ मर्न लागिरहेको छ भनेर प्रभु येशूलाई बिन्ती गर्दैछ। 48 ले यसरी भन्छ, येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैन। अहिले संसार पनि त्यस्तै छ नि है, खालि आश्चर्य कर्म, लु तिमीहरूको परमेश्वर सत्य हो भने यसो गरेर देखाउ त, त्यो गरेर देखाउ त, खालि मान्छेलाई चाहिँ बाहिर प्रमाण देखिने कुरा पहिले चाहिन्छ है। आज देखिने कुरा खालि चिन्ह र चमत्कार जसले पनि खोजिरहेको हुन्छ है, तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ पहिला हाम्रो हृदयलाई, हाम्रो आत्मालाई उद्धार गर्ने, हाम्रो भित्र हृदय, हाम्रो आत्मा त्यो अनन्त परमेश्वरदेखि छुटिएको सम्बन्धलाई जोड्नका लागि उहाँ आउनुभएको छ। यो व्यक्ति पनि उसले आफ्नो बिन्ती लिएर प्रभु येशू कहाँ आएको छ। म फेरि पनि पढ्न चाहन्छु, 49 ले के भन्दछ, ती भारदारले उहाँलाई भने, हजुर मेरो छोरो मर्नभन्दा अघि नै आइदिनुहोस्, म कहाँ आइदिनुहोस्, मेरो छोरा चाहिँ सिकिस्त बिमारी छ, ओ ऊ चाहिँ मर्न आँटेको छ, उसले बिन्ती गर्दैछ, ओ निवेदन गरिरहेको छ। अनि मलाई मिठो लागेको कुरा चाहिँ यहाँ के भन्दछ, 50 ले यसरी भन्दछ, यीशुले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्छ। यीशुले तिनलाई भन्नुभएको वचन विश्वास गरेर तिनी आफ्नो बाटो लागे। यो चाहिँ मलाई मिठो लागेको नि, यो घटना पढिरहेको थिएँ मैले, घरिघरि घरिघरि अध्ययन गरिरहेको थिएँ। आज कोही व्यक्ति प्रभु यीशु कहाँ आएको छ, अफिसर त्यो व्यक्ति आएको छ, अनि त्यो व्यक्ति भारदार यीशु कहाँ आउँदै गर्दा नि उसले आफ्नो बिन्ती बिछाउँदै गर्दा प्रभु यीशुले के भन्नुभयो, अब तिमी वापस फर्केर जाऊ, के हुनेछ, तिम्रो छोरा बाँच्नेछ। हेर्नुहोस् त, यीशुले के गर्नुभयो यहाँ, केही कुरा उहाँले बाहिर देखिने कुरोहरू प्रकट गर्नु भएन। उहाँले के भन्नुभयो, तिमी फर्केर जाऊ, तिम्रो छोरा बाँच्नेछ। तर बाइबलले भन्दछ, आज कतिचोटि परमेश्वरले बोल्नुभएको वचनलाई हामी विश्वास, हामीलाई लजिक चाहिन्छ पुरा, किन वाइ, त्यसलाई हामीलाई पुरा रिजनहरू हामी खोज्ने गर्छौँ। यो व्यक्तिले नि उसले त्यत्रो ठुलो आशा गरेर प्रभु यीशु कहाँ बिन्ती गर्न आएको, प्रभु यीशु नै मसँग जानुहुन्छ भन्ने उसले इच्छा गरेर ऊ आएको। तर प्रभु यीशुले जसै तिमी जाऊ तिम्रो छोरा बाँच्नेछ भन्दा जे जे कुरा यीशुले त्यो एउटा सिङ्गल सेन्टेन्स मात्रै भन्नुभएको थियो, त्यो कुरोमाथि विश्वास गरे। जे यीशुले बोल्नु भएको छ त्यो कुरोमाथि यो व्यक्तिले विश्वास गरेको छ। आज मानिसलाई सबै कुरो देखि, संसारले चाहिँ के गर्छ, जे कुरो देखिन्छ त्यही कुरोमाथि विश्वास गर्छ। त दोस्रो कोरिन्थी हामी 4 तपाईँले 18-19 पढ्नुभयो भने हामी देखिने कुरामा होइन, तर नदेखिने कुरामा, लौकिक कुरामा होइन, अलौकिक कुरामा, डिभाइन परमेश्वरले गुप्तमा राख्नुभएको कुराहरूको निम्ति चाहिँ हामी पछि लाग्दछौँ। बाहिर देख्ने त देखिहाल्यो नि है, त्यसलाई के विश्वास भन्नु, तर नदेखिने कुराहरूमाथि एकदमै परमेश्वरमाथि भरोसा गर्नु। यो व्यक्तिले पनि गनगनाएन, होइन कस्तो परमेश्वर हो, म त सहायता माग्न आएको, मलाई त जाऊ तिम्रो छोरा बाँच्छ पो भन्नुभयो भनेर मान्छेले गनगन गरेको छैन। जे प्रभु यीशुले बोल्नु भएको छ त्यो वचनमाथि यो व्यक्तिले विश्वास गरेको छ। आज म जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, जसै तपाईँ र म पनि परमेश्वरको वचनले, यदि उहाँको वचनले भन्छ हामीलाई केही कुरो गर्न भने त्यो वचनमाथि हामी विश्वास गर्छौँ भने त्यो वचनले चाहिँ आश्चर्य कर्मलाई होल्ड गरेर राखेको छ। हालेलुया। जसै हामी परमेश्वरको वचन बोल्छौँ, उहाँको वचनमाथि विश्वास गर्छौँ, हामी आश्चर्य कर्मलाई देख्नेछौँ। हालेलुया। यदि परमेश्वरले त्यो कार्य गर्छु, यीशुले खानुभएको कोराको चोटले म निको भएको छु, तिमीहरू निको भएको छ भनेर भन्नुहुन्छ भने त्यो वचनलाई हामी विश्वास गर्छौँ भने विश्वास गर्दा गर्दै नि हामी निको हुनेछौँ। हालेलुया। तर हामीले रिजन, कारणहरू किन, कसरी, कहाँबाट भन्ने हाम्रो काम होइन। यदि त्यसो हो भने हामी आश्चर्य कर्म देख्न सक्दैनौँ। यो व्यक्तिले नि उसले रिजन खोजेको छैन, ओ के भएको परमेश्वर ऊ गनगनाएको छैन, म त यत्रो ठुलो आशा लिएर आएको, तर खोइ त परमेश्वरले त मलाई के भन्दै हुनुहुन्छ, जाऊ तिम्रो छोरा बाँच्नेछ भनेर यो व्यक्तिले गनगनाएको छैन। यहाँ मलाई मिठो लाग्छ है, यो व्यक्तिले नि प्रभु यीशुले जे बोल्नुभयो त्यो वचनलाई चाहिँ उसले पक्रिराखेको छ, होल्ड गरेको छ। परमेश्वरले बोल्नुभएको वचनलाई, यीशुले बोल्नुभएको कुरामा के भनेको छ यहाँ 50ले, यीशुले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। यीशुले तिनलाई भन्नुभएको वचन विश्वास गरेर के गरेर अरे, यीशुले भन्नुभएको वचन। आज हामीलाई विश्वास गर्नै मन लाग्दैन, परमेश्वरको वचनमाथि भरोसा गर्नै मन लाग्दैन। होस् न, खालि हामीलाई चाहिँ देख्यो, पहिला हामीलाई आश्चर्य कर्म चाहिन्छ अनि चाहिँ विश्वास, त्यसलाई चाहिँ विश्वास भन्दैन। आश्चर्य कर्म हुनुभन्दा, कुनै पनि कार्य हुनुभन्दा अगाडि भइसकेको छ भनेर निश्चयता हुनु त्यो चाहिँ के हो? विश्वास हो। आज यो व्यक्तिले नि प्रभु यीशुले बोल्नुभएको कुरालाई यस्तो मजाले नि उसले पक्रेको छ। के भन्छ? यीशुले तिनलाई भन्नुभएको वचन विश्वास गरेर तिनी आफ्नो बाटो लागे। यानि कि उसले प्रभु यीशुले बोल्नुभएको कुरालाई यति मजाले उसले विश्वास गर्यो, उसले कुनै क्वेसनहरू, प्रश्नहरू गरेन, ऊ विश्वाससँग उसले प्रभु यीशुले बोल्नुभएको कुरालाई, प्रभु यीशु चाहिँ कति भलो हुनुहुन्छ भन्ने कुरालाई एकदमै उहाँको वचनलाई पक्रेर चाहिँ ऊ फर्केर वापस गएको छ। आज म तपाईँहरूलाई बताउन चाहन्छु, मलाई एउटा बाइबलको नि एउटा खण्ड एकदमै मनपर्छ है। यहाँनिर प्रभु यीशु ख्रीष्ट परमेश्वरको वचनले दाउदले कति प्रभु यीशुलाई माया गरेको, तपाईँले भजन सङ्ग्रह साम 34 को 8 पढ्नुभयो भने मलाई मिठो लाग्छ। यहाँ के भन्दछ भने नि, पारा गरेर हेर कि परमप्रभु कस्तो भलो हुनुहुन्छ, उहाँमा भरोसा गर्ने मानिस के हो? धन्यको। प्रभु यीशुले के भन्नुभयो यता त्यो अफिसरलाई, भारदारलाई के भन्नुभयो? जाऊ तिम्रो छोरा बाँच्नेछ। उसले नि यति साह्रो निर्धक्क भएर प्रभु यीशुले बोल्नुभएको वचनलाई यति विश्वास गरेर ऊ गएको छ। यहाँनिर म तपाईँहरूलाई बताउन चाहन्छु, प्रभु परमेश्वरको वचनले के भन्छ, दाउदले यहाँ कस्तो मजाले नि आत्मा, पवित्र आत्माद्वारा भएर टेस्ट एन्ड सी, परमेश्वरलाई जाँचेर हेर, पारा गरेर हेर, आज हाम्रो परमेश्वर चाहिँ कति भलो हुनुहुन्छ। यो व्यक्तिको लागि टेस्ट पनि थियो त, हामीले हेऱ्यौँ भारदारको लागि उसले के भन्यो, उसले सुन्यो प्रभु यीशुबाट, तिमी जाऊ तिम्रो छोरा बाँच्नेछ। उसले प्रभुलाई यति भरोसा गर्यो, उसको लागि एउटा पारा गर्ने समय पनि थियो, परमेश्वरको भलोपनलाई उसले जानेको थियो। अनि ऊ चाहिँ के गरेको छ, परमेश्वरमा भरोसा राख, यीशुमा भरोसा राखेर ऊ वापस आफ्नो जग्गामा गएको छ। अनि बाइबलले के भन्दछ, जो व्यक्तिले प्रभु येशूमाथि भरोसा गर्छ ती व्यक्तिहरू चाहिँ को अरे, फेरि पढ्न चाहन्छु, पारा गरेर हेर कि परमप्रभु कस्तो भलो हुनुहुन्छ, उहाँमा भरोसा गर्ने मानिस धन्यको। जो व्यक्तिले प्रभु येशूमा भरोसा गर्छ, तपाईँहरूले अझै पनि अर्को खण्ड पहिलो पत्रुस तपाईँले 2:3 पनि पढ्नुभयो भने हाम्रो परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ भन्ने कुरालाई हामी त्यहाँ थाहा पाउँछौँ। यहाँ पनि यो घटनामा पनि नि यो व्यक्तिलाई प्रभु येशूले के भन्नुभयो, जाऊ, आज्ञा कमान्ड गर्नुभएको छ, जाऊ तिमी फर्केर, हो तिम्रो छोरा बाँच्नेछ। आज कतिचोटि हामी पनि नि प्रार्थना गर्दै प्रभुसँग हामी प्रार्थना गर्छौँ, हो उहाँको उपस्थितिमा आएर बिन्ती गर्छौँ, अन्तर बिन्ती, हामी यति रुन्छौँ, प्रभुको अगाडि बिलाउन गर्छौँ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्नुहुन्छ, विश्वासमा जाऊ। जुनै पनि हामी प्रार्थना उहाँमा गर्छौँ, फर्केर जसै हामी विश्वाससँग हामी जाँदै गर्दा नि त्यहाँ आश्चर्य कर्म लुकेको हुँदछ। आउनुहोस् न पढौँ न, 51 ले फेरि के भन्छ, यूहन्ना 4:51 फेरि के भन्दछ, 50 देखि नै पढ्छु नि ल म। यीशुले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरा बाँच्नेछ। यीशुले तिनलाई भन्नुभएको वचन विश्वास गरेर तिनी आफ्नो बाटो लागे। विश्वासले चाहिँ हामीलाई, परमेश्वरप्रतिको विश्वासले चाहिँ हाम्रो लागि बाटो खोल्दछ आश्चर्य कर्मको लागि। हालेलुया। जुनै पनि कामको लागि यदि हामी घन्टौँ घन्टौँ प्रार्थना गर्छौँ, पुरै वचन पढ्छौँ, तर हाम्रो हृदयमा नि परमेश्वरप्रति विश्वास चाहिँ छैन भने पटक्कै त्यो परिस्थिति बदलिनेवाला छैन, त्यहाँ आश्चर्य कर्म हुनेवाला छैन, परमेश्वरको महिमा हामी देख्न सक्दैनौँ, परमेश्वर पवित्र आत्माको आश्चर्य कर्मलाई हामी जान्नै सक्दैनौँ, पवित्र आत्माको त्यो भलोपनलाई हामी जान्नै सक्दैनौँ, उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा पाउन सक्दैनौँ जबसम्म हामी उहाँको वचनमाथि विश्वास गर्दैनौँ, जबसम्म हामी परमेश्वरको वचनमा भरोसा गर्दैनौँ। यहाँ के भन्दछ, जसै उसले प्रभु येशूबाट सुने, जाऊ फर्केर, ओ तिम्रो छोरा बाँच्नेछ। ऊ जाँदै गर्दा 51 ले के भन्छ, अनि जब तिनी तल जाँदै थिए तब तिनका चाकरहरूले तिनलाई भेटेर भने, तपाईँको छोरो बाँच्यो। हालेलुया। जसै ऊ बाटोमा जाँदै थियो, प्रभु येशूले भन्नुभएको कुरालाई उसले च्याप्पै पक्र्यो, त्यो परमेश्वरले बोल्नुभएको वचनलाई उसले पक्रेर अनि विश्वाससँग त्यहाँ गनगनायो, शङ्का गर्यो, हल्ला गर्यो भन्दैन, ऊ विश्वासको पाइला ऊ चालिरहेको थियो। आफ्नो घरतर्फ जाँदै गर्दा चाकरहरूले, उसको चाकर नोकरहरूले आएर के भन्यो, तपाईँको छोरो बाँच्यो। कहाँ लाँदो रहेछ? जीवितपनामा लिएर जाँदो रहेछ। हालेलुया। आश्चर्य कर्ममा लिएर जाँदो रहेछ परमेश्वरको महिमामा। आज चुनौती चाहिँ तपाईँ र मलाई छ है। यो व्यक्तिलाई प्रभु येशूले जाऊ तिम्रो छोरा बाँच्छ भन्दै गर्दा म जान्न भन्नु पनि सक्थ्यो, तर यो व्यक्तिले यति साह्रो प्रभु येशूले बोल्नुभएको वचनमाथि विश्वास गर्यो, हो मेरो येशूले चाहिँ काम गर्नुहुन्छ भन्ने कुरो निश्चयता, कन्फिडेन्ट चाहिँ उसँग थियो। हालेलुया। कस्तो मिठो कुरो नि। अनि बाइबलले के भन्छ, ऊ जसै विश्वासको पाइलामा ऊ फर्केर जाँदै थियो, उसको चाकरहरूले आएर भने तपाईँको छोरो बाँच्यो। 52 ले के भन्छ, तिनले तिनीहरूसित सोधपुछ गरे, कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो? तिनीहरूले तिनलाई भने, हिजो सातौँ घडीदेखि ज्वरोले तिनलाई छोड्यो। कस्तो मिठो कुरा है। अनि यो व्यक्तिले सोच्दैछ, कतिखेर चाहिँ यो भारादारले, अफिसरले भन्दैछ, कतिखेर चाहिँ मेरो छोरा जाति भयो, कुन बेलादेखि, कुन समयदेखि जाति भयो। उसले चाहिँ प्रभु येशूले भन्नुभएको कुरा र छोरा चङ्गाइ भएको कुरा उसले के गर्दैछ, जाँच्दैछ। अनि यहाँ के भन्दछ 53 ले, यहाँ कस्तो मिठो कुरा, येशूले तिनलाई तिम्रो छोरो बाँच्छ भनी भन्नुभएको बेलादेखि नै हो रहेछ भनी बाबुले थाहा पाए, अनि तिनी आफै र तिनका सारा परिवारले विश्वास गरे। हालेलुया। कस्तो मिठो आश्चर्यको कुरा है। यो बाइबलले भन्दछ, यो व्यक्तिले प्रभु येशूले बोल्नुभएको कुरामाथि विश्वास गरेर ऊ जसै फर्किँदै गर्दा उसले आफ्नो घरमा पुग्दै गर्दा आफ्नो छोरा चाहिँ चङ्गाई भएको उसले थाहा पायो। अनि बाइबलले के भन्दछ, उसको जम्मै घरनाले, उसको जम्मै परिवारले चाहिँ प्रभु येशूमा विश्वास गरे। आज म तपाईँहरूलाई बताउन चाहन्छु, एकजना व्यक्तिले नि विश्वासको पाइला चाल्दै गर्दा नि, एकजना व्यक्ति चाहिँ परिवारमा अथवा समाजमा, देशमा नि विश्वास योग्य भएर परमेश्वरको भय राखेर खडा हुँदै गर्दा त्यो एकजना व्यक्तिद्वारा परमेश्वरले समस्त परिवारलाई उद्धार गर्नुहुनेछ। हालेलुया। यानि कि समस्त परिवारलाई उहाँको राज्यमा लिएर आउनुहुनेछ। यो एकजना यो भारदारले विश्वास गरेर, यीशुले बोल्नुभएको वचनमाथि विश्वास गरेर ऊ वापस फर्किँदै गर्दा नि उसले आश्चर्य कर्मलाई देख्यो। आज जतिले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, म तपाईँलाई यो बताउन चाहन्छु, तपाईँ पनि कहिलेकाहीँ त्यो प्रार्थना गरेको, प्रार्थना त गर्नुभयो, वर्षौँ भइसक्यो, परिस्थिति बदलेको छैन, अवस्थाहरू बदलेको छैन, जस्ताको तस्तै देख्दै हुनुहुन्छ भने नि अब उहाँले बोल्नुभएको वचनमाथि, जति पनि परमेश्वरको वचन छ नि बाइबलमा, त्यो वचनमाथि खडा हुनुहोस्। हालेलुया। विश्वाससँग खडा हुनुहोस्। जसै त्यो विश्वासको पाइला चाल्नुहुन्छ नि, अघि मैले तपाईँलाई के भने, भजन सङ्ग्रह 34:8 पद, पारख गरेर हेर, टेस्ट एन्ड सी। ओ प्रभु चाहिँ कति चाखेर हेर, ओ प्रभु हाम्रो परमेश्वर चाहिँ कति भलो हुनुहुन्छ। तपाईँ र मेरो चाहिँ नि हाम्रो उन्नति भएको उहाँ चाहनुहुन्छ, हाम्रो परिस्थितिहरू बदलेको चाहनुहुन्छ, तपाईँ र म चाहिँ त्यो अनन्ततामा डोराइएको चाहनुहुन्छ। प्रभु येशू चाहिँ नि अघि हामीले के हेऱ्यौँ, यूहन्ना 4 सुरुमा हामीले के थाहा पायौँ, त्यो सामरी स्त्री चाहिँ नि त्यो ब्रोकन टुटेको अवस्थाहरू भएको, सबै समाजबाट ऊ हेलित भएको, त्यो दिनको 12 मध्य समयमा चाहिँ पानी भर्न त्यहाँ आयो भन्छ है। पानी भर्न त कि त बिहान कि त बेलुकी जान्छ शीतल पखामा, तर त्यो स्त्रीको अवस्थै त्यस्तो।
भएको थियो। उसले मानिसको अगाडि ऊ जान सक्ने अवस्था थिएन। जसै उसले त्यो पानीको इनारमा प्रभु येशू ख्रीष्टलाई भेटायो, त्यो जिउँदो पानीलाई अनन्त जीवन दिने परमेश्वर स्वयंलाई भेटाउँदै गर्दा नि आज उसको जीवन परिवर्तन भयो। उसले मान्छेको अगाडि खुलेर भनिन् है, प्रभु येशूले के के चाहिँ उसको जीवनमा बोलिदिनु भयो, त्यो सबै कुरा भन्दै गर्दा मानिसहरूले येशूलाई विश्वास गरेको छ। अनि जसै प्रभु येशू ख्रीष्ट त्यो सामरी गाउँमा आउँदै गर्दा नि त्यहाँका मानिसहरूले आफ्नो हृदय प्रभु येशूलाई खोलेको छ। तपाईँ र म पनि नि विश्वास लिएर येशू कहाँ आउनुहोस्, किनकि बाइबलले के भन्छ, प्रभु येशूलाई चाहिँ सुन धूप मुरा चाहिँदैन है, प्रभु येशूलाई चाहिँ विश्वासले चाहिँ हामी रिझाउन सक्दछौँ। हालेलुया। जसै हामी विश्वास गर्दछौँ, विश्वास चाहिँ एउटा चाबी हो है परमेश्वरको महिमालाई देख्नका लागि। तपाईँको जीवनमा पनि आश्चर्यकर्म तपाईँ देख्न चाहनुहुन्छ हो, भलाइ तपाईँ बिमारी हुनुहुन्न होला, तर कुनै न कुनै क्षेत्रमा तपाईँलाई नि छुटकारा चाहिएको छ। ओ परमेश्वरको महिमालाई हेर्ने भित्र हृदयबाट इच्छा गर्नुहोस् है। यो व्यक्ति पनि इच्छुक हृदय लिएर, यो अफिसर भारादार पनि इच्छुक हृदय लिएर प्रभु येशू कहाँ आएको छ। उसले उसको बिन्तीलाई प्रभु येशू कहाँ जाहेर गर्दै गर्दा नि परमेश्वरको आश्चर्य कर्मभित्र ऊ प्रवेश गरेको छ। उसको परिवारले उद्धार पाएको छ, उसको परिवारले चाहिँ उसको परिवार बाँचेको छ। आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँ र म एकजना व्यक्तिले नि समाजले के भन्छ, मान्छेले के भन्छ, उसले के भन्छ, फल्नाले के भन्छ भनेर अर्काको कुरा सुन्ने होइन। हामी अरूको लागि जिउने होइन, हाम्रो लागि प्रभु येशूले आफ्नो जीवन अर्पण गर्नुभयो भने हामी प्रभु येशूको लागि जिउन सक्नु पर्दछ। हालेलुया। अनि प्रभु येशूको लागि जिउने व्यक्तिहरू चाहिँ त्यो अर्काले के भन्यो, उसले के भन्यो, त्यो बाहिरको कुरो नसुन्नुहोस्। यदि त्यो सुन्यो भने त्यसले हाम्रो जीवनमा राज गर्छ र परमेश्वरमाथि हामी विश्वास गर्न सक्दैन। अघि हामीले के पढ्यौँ, भजन सङ्ग्रह 34:8 अन्तिम खण्डमा, त्यो मानिस धन्यको हो जसले उहाँमाथि भरोसा राख्दछ, विश्वास गर्दछ, परमेश्वरमाथि ट्रस्ट गर्दछ। आज तपाईँ र म चाहिँ यदि तपाईँ धन्यको व्यक्ति है, यो दोस्रो तपाईँले यहाँनिर यूहन्ना 4:54 के पाउनुहुन्छ, येशूले यहूदियाबाट गालीलमा आएर गर्नुभएको यो दोस्रो चिन्ह, सेकेन्ड मिराकल प्रभु येशू ख्रीष्टले यो व्यक्ति भारदारको परिवारमा गर्नुभयो, उसको छोरालाई निको गर्नुभयो। आज तपाईँ र मलाई पनि परमेश्वरले आफ्नो वचन दिनुभएको छ। आज तपाईँ र म पनि हाम्रो जीवनमा आश्चर्य कर्मले ठाउँ लिएको होस्, मिराकल होस् हाम्रो जीवनमा भनेर हामी चाहन्छौँ भने प्रभु येशूको वचनलाई चाहिँ हाम्रो मुखबाट बोल्नु पर्दछ। हालेलुया। विश्वासमा खडा हुनुपर्दछ। गालीलमा मानिसहरूले येशूलाई स्वागत गरे, किनकि येशूले त्यहाँ भएका मानिसहरूले येशूलाई आफ्नो जीवन हृदय खोलेको छ अनि आश्चर्य कर्म उहाँले यहाँ दोस्रोचोटि गर्नुभएको छ। आज जुन जग्गामा, जुन परिवारमा, जुन व्यक्तिको जीवनमा प्रभु येशूलाई ठाउँ दिन्छ नि, त्यो व्यक्तिको जीवन चाहिँ बदलिनेछ। हालेलुया। त्यो व्यक्तिको परिवार बदलिनेछ। जो व्यक्तिले विश्वासमा खडा हुन्छ, अरूको लागि होइन, म येशूको लागि हो मेरो जीवन अर्पण गर्छु, म येशूको लागि हरेक परिस्थितिहरू सामना गर्न सक्दछु भनेर नि पावलले जस्तो नि मलाई मनपर्छ है। फिलिपी 4:13 म ख्रीष्टको निम्ति सबै कुरा गर्न सक्छु। के कुरा गर्न सक्छु? त्यहाँ त्योभन्दा अगाडि 12 पदमा पावलले के भन्नुभएछ, घटी कमीमा, अभावमा, दुखाइमा, हरेक परिस्थिति, खाँचोमा, हरेक परिस्थितिहरूमा म येशूको लागि खडा हुन सक्छु। किन? किनकि येशू चाहिँ मसँग हुनु। आज त्यो कन्फिडेन्ट निश्चयता तपाईँ र ममा हुनुपर्दछ। हालेलुया। म येशूको लागि जिउँछु। हालेलुया। यो मेरो जीवन चाहिँ येशूको जसै हामी भनेर विश्वासमा खडा हुन्छौँ नि, ओ हाम्रो अवस्थाहरू बदलिनेछ। आज जतिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, म यो उत्साह दिन चाहन्छु, उहाँ कहाँ आउनु। जस्तो यो अफिसर आएर आफ्नो हृदयको कुरा यीशुलाई पोखाएको छ, तपाईँ पनि आउनुहोस्, आफ्नो जीवन यीशुलाई दिनुहोस्। यो मौका छ, भोलि पर्सि यो मौका नआउन सक्छ। जीवन यीशुलाई दिनुहोस्। यदि तपाईँले प्रभु यीशुलाई पाएर पनि तपाईँको परिस्थिति बदलेको छैन भने अब एक स्टेप विश्वासको पाइला अगाडि चाल्नुहोस् है। जति पनि तपाईँले प्रार्थना गर्नुभएको छ यीशुको नाममा, अब भइसकेको छ भनेर निश्चयतापूर्वक यो व्यक्ति जस्तै फर्केर वापस जानुहोस्। तपाईँ र मेरो जीवनमा हामी ख्रीष्टको महिमालाई देख्नेछौँ। आमेन। म यही उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्, हताश नहुनुहोस्, विश्वासमा लागिरहनुहोस्। त्यो दौडमा, आत्मिक दौडमा दौडिरहौँ। हालेलुया। परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा हुनेछ। आमेन, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।